नमस्कार। नेपालकै ज्येष्ठ अनि सर्वश्रेष्ठ टेलिभिजन नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका समस्त दर्शक महानुभावहरूमा कार्यक्रम होरा दर्शनको तर्फबाट हार्दिक सुस्वागतम। म कार्यक्रम प्रस्तोता चन्द्रकान्त पौडेल। दर्शकवृन्द, यहाँहरूलाई थाहा नै छ, होरा दर्शन धार्मिक कार्यक्रम हो। होरा दर्शन मार्फत हामी हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रा ग्रन्थहरू, हाम्रा पुराण, वेद आदि शास्त्रहरूको मर्मलाई यहाँहरूमा पस्कने गर्दछौँ। होरा दर्शनको अर्थ समय दृष्टि हो। समयानुकूल हाम्रा पर्व परम्पराहरूलाई पनि हामीले यसमा समेट्ने गर्दछौँ र हाम्रो धर्मको वैज्ञानिकता, धर्मभित्रको वास्तविक सारलाई पनि हामी कार्यक्रम मार्फत प्रस्तुत गर्ने गर्दछौँ। यम शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटवः कर्तेति नैयायिका अर्हन नित्यथ जैन शासननिरता कर्मेति मीमांसका स्वयं नो विदधातु शान्तिमखिलं त्रैलोक्यनाथो हरि। हामी अनेक प्रकारका धर्महरू, अनेक प्रकारका सम्प्रदायहरूको बीचमा रहन्छौँ र एउटै देवतालाई धेरैभन्दा धेरै धर्मावलम्बीहरूले अनेक अनेक स्वरूपमा भज्ने गर्दछन्। शिव मान्नेहरूले यम शैव समुपासते शिव इति, शिव मान्नेहरूले शैव धर्मलाई अपनाएर शिव सबैका देवता हुन् भनेर भनिदिन्छन् र वेदान्त मान्नेहरूले ब्रह्म सत्यम जगन्मिथ्या, ब्रह्म हाम्रा देवता हुन् भनेर भनिदिन्छन्। यम शैव समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति, अनि बुद्ध धर्मावलम्बीहरूले संसारका एकमात्र भगवान भनेका बुद्ध हुन् भनेर भनिदिन्छन्। कर्मेति मीमांसका, मीमांसा धर्म मान्नेहरूले संसारको भगवान भनेको कर्म हो, कर्ममा नै भगवान छन्, कर्म नै देवता हो भनेर एउटा कर्म अनुयायीहरूले कर्मलाई देवता मान्छन्। यसै गरी जैन धर्मावलम्बीहरूले अर्हनलाई देवता मान्छन्। यसै गरी कर्मेति मीमांसका, मीमांसा मान्नेहरूले कर्मलाई मान्छन्। यसै गरी नैयायिकहरूले भगवानलाई कर्ता भनेर, ब्रह्मलाई कर्ता भनेर मान्छन्। तर जसले जे जसो भने पनि भगवान एउटै हुन्। जसरी एउटा पिठोको अनेक प्रकारका मिठाईहरू बन्छन्। हामी पसलमा जान्छौँ, पसलमा जाँदै गर्दाखेरि कतै जेरी हुन्छ, कतै मालपुवा हुन्छ, कतै समोसा हुन्छ, कतै अनेक प्रकारका मिष्ठान्न, अनेक प्रकारका व्यञ्जनहरू बन्छन्। तर त्यो सबै मिष्ठान्न, सबै व्यञ्जन बनाउने त एउटै पिठोबाट हो। ईश्वर अल्लाह तेरो नाम, सबैलाई सन्मति देऊ भगवान। आखिर परमात्मा एउटै हुन्, भगवान एउटै हुन्, तर हेर्ने दृष्टि फरक फरक छ। पिठो एउटै हो, तर कसैले जेरी बनाएर खाइदिन्छन्, कसैले समोसा बनाएर खाइदिन्छन्, कसैले मालपुवा बनाएर खाइदिन्छन्, कसैले रसभरी बनाएर खाइदिन्छन्। यसै गरी परमात्मालाई पनि एउटै परमात्मालाई अनेक प्रकारले भजे तापनि वास्तविक परमात्मा ईश्वर भनेको प्रकृति हो र प्रकृति नै संसारको सर्वश्रेष्ठ ईश्वर हो। र जसले जे जति भने पनि अनेक प्रकारका नामले, अनेक प्रकारका भजनले भजे तापनि संसारमा परमात्मा एउटै छन्, ब्रह्म एउटै छन् भनेर हाम्रा शास्त्रहरूले भनेका छन्। संसारमा धर्म धेरै छन्, अनेक प्रकारका धर्महरू छन्। बुद्धिस्ट धर्म, बुद्ध धर्म, जैन धर्म, इस्लाम धर्म, हिन्दू धर्म। तर संसारको पछिल्लो एउटा सर्वेले भनेको छ कि हिन्दू धर्मावलम्बीहरू जसले हिन्दू धर्मलाई अनुसरण गर्छन्, जसले हिन्दू धर्मलाई अवलम्बन गर्छन्, ती व्यक्तिहरू संसारमा सबैभन्दा खुसी छन्, सबैभन्दा ह्याप्पी छन्। किनकि हिन्दू धर्ममा के छ भने यहाँ हरेक चिजलाई स्थान छ। हिन्दू धर्म आफैमा धर्मनिरपेक्ष धर्म हो। किन हिन्दू धर्म आफैमा धर्मनिरपेक्ष धर्म हो भन्दाखेरि यहाँ हावालाई पनि भगवान मानिन्छ, वायवे नमः भनिन्छ। यहाँ पानीलाई पनि वरुण भनेर पूजा गरिन्छ, आगोलाई अग्नि भनेर पूजा गरिन्छ, तेजलाई सूर्य भनेर पूजा गरिन्छ, चन्द्रमालाई रश्मि भनेर पूजा गरिन्छ। यहाँ हावालाई पूजा गरिन्छ, पातलाई पूजा गरिन्छ, पानीलाई पूजा गरिन्छ, ढुङ्गोलाई पूजा गरिन्छ, माटोलाई पनि पूजा गरिन्छ। यहाँ सबैको सम्मान छ, सबैको मर्म, सबैको भावना, यहाँसम्म कि पशुपन्छीलाई पनि पूजा गरिन्छ भने सबैको अधिकार, सबैको भावना हिन्दू धर्ममा अटाएको हुनाले हिन्दू धर्मलाई सर्वश्रेष्ठ भनिन्छ। र हिन्दू धर्ममा हामी वास्तवमा प्रायःजसो पञ्चायन पूजा हाम्रो घर, गाउँ, टोल, छिमेक, हाम्रो समग्र नेपालमा प्रचलित छ। तर पञ्चायन देवताको पूजा कसरी गर्ने, पञ्चायन देवता को को हुन् भन्ने जानकारी सबैलाई नहुन पनि सक्छ। किनकि पञ्चायन देवतामा कसैले इन्द्र आदि देवतालाई पनि जोड्ने गरेको देखिन्छ। तर वास्तवमा पञ्चायन देवता को को हुन् त? शिवो विष्णु गणाध्यक्षो दुर्गा देवी दिवाकरः जयन्ती देवा पञ्चामी मन्दिरेस्मिन् प्रतिष्ठिताः। हाम्रा वास्तवमा पञ्च देवताहरू भनेका को हुन् त भन्दाखेरि सबैभन्दा प्रथम गणेशजी, त्यसपछि भगवान शिव, नारायण, दुर्गा माता र भगवान सूर्य। यी पाँचवटा पञ्चायन देवताको दैनिक रूपमा पूजा गर्ने गरिन्छ। र देवताहरूको पूजा गर्नुभन्दा पहिले, देवताहरूलाई सम्मान गर्नुभन्दा पहिले अझै केही चिजहरू छन् जसलाई हामीले सम्मान गर्नुपर्ने हुन्छ।
हाम्रो शास्त्रहरूमा हाम्रा वेदले हामीलाई के सिकाएका छन् त भन्दाखेरि मातृदेवो भव, सबैभन्दा पहिलो सम्मान भनेको आमालाई हुन्छ, किनकि आमाभन्दा ठुलो संसारमा कोही पनि हुँदैन। पहिलो देवता आमा नै हो, किनकि जब भगवान राम लङ्का गएर रावणसँग युद्ध लड्नुभयो, वर्षौँसम्म युद्ध भयो, धेरै रक्तपात भयो, अन्ततोगत्वा रामको त्यो समूहलाई विजय प्राप्त भयो। विजय प्राप्त भइसकेपछि भगवान रामले भन्नुभयो अब त अयोध्या फर्किनुपर्छ, अयोध्या नगरी जानुपर्छ। लक्ष्मणले भने, दाई यति वर्षसम्म युद्ध गरेर यति दुःख गरेर हामीले यो लङ्कालाई प्राप्त गरेका हौँ, यति धेरै सङ्घर्ष गरियो, यति धेरै दुःख पाइयो, कहिले पातालमा लगेर हामीलाई दुःख दिइयो, कहिले हामी जङ्गल जङ्गलमा भट्किएर हामीले दुःख पायौँ, यति धेरै सङ्घर्ष पश्चात प्राप्त भएको यो सुनै सुनको स्वर्णपुरी छोडेर फेरि अयोध्या किन गइरहनु पर्यो र हामी यतै राज्य गरौँ, अयोध्या गएर बेला बेलामा आफ्ना आफन्त इष्टमित्र भेटे पनि हुन्न र भन्दै गर्दाखेरि भगवान रामले भन्नुभयो, अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी। लक्ष्मण तिमीले भनेको कुरो ठिक हो, हामी कुनै बेला घरबाट तिरस्कृत भएर अपमानित भएर घरबाट निस्किएका हौँ, हामीले पिताको आज्ञालाई सहर्ष रूपमा स्वीकार गरेका हौँ र हामी जङ्गलमा आएका हौँ। हाम्रो भाग्यले हामीलाई यस्तो प्रकारका युद्धलाई सामना गर्ने मौका दियो, किनकि सुखिनः क्षत्रिया पार्थ लभन्ते युद्धमिदृशम, युद्ध पाउनु, कुनै च्यालेन्ज पाउनु, संसारमा चुनौती पाउनु यो भाग्यमानले पाउने हो। जो पाइ त्यसले संसारमा च्यालेन्ज पाउँदैन, जो पाइ त्यसले संसारमा चुनौतीहरू पाउन सक्दैन। भगवान्ले भन्नुभयो, हेर सबै कुरा पाइयो, दुःख पनि पाइयो, तर जननी जन्मभूमिश्च स्वर्गादपि गरियसी, आमा र मातृभूमिभन्दा ठुलो सुनको लङ्का हुँदैन भाइ, तसर्थ लङ्कामा बसिँदैन, लङ्कामा राज्य गरिँदैन, हामी त अयोध्या नै फर्किनुपर्छ। रावणको भाइ विभीषणलाई त्यो लङ्काको साम्राज्य सुम्पेर त्यो विशाल साम्राज्य त्याग, मान्छेको जीवनमा त्यागको कति महत्त्व छ, मान्छेले जीवनमा छोड्न सक्नुपर्छ। जे कुरा पनि लिन्छु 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 भन्दा भन्दै कलेक्सन गर्दा गर्दै मान्छे अन्ततोगत्वा रित्तै जान्छ। भगवान्ले त्यो स्वर्णपुरीलाई छोडेर मातृभूमिलाई अँगाल्ने निर्णय लिनुभयो र लक्ष्मणसहित अयोध्यापुरी फर्केर आउनुभयो। यसै गरी संसारमा माताको स्थान पहिलो स्थान छ। भगवान रामको त्यो क्रियाकलापले हामीलाई बताउँछ। हाम्रा शास्त्रहरूको कथाहरू, हाम्रा पुराणहरू हामीले किन सुन्ने हो त? यी शास्त्रहरू सुनेर, पुराणहरू सुनेर यदि हाम्रो चेतनामा परिवर्तन आएन, हाम्रो सोचमा परिवर्तन आएन, हाम्रो सोचको विकास हुन सकेन, हाम्रो मानसिक विकास हुन सकेन भने यी शास्त्रहरू सुनिरहनु व्यर्थ छ। मातृदेवो भव, मातालाई देवता भनिएको छ। पञ्चायन देवता पूजा गर्नुभन्दा पहिला कस कसलाई देवता भनिएको छ भन्ने कुरा म यो प्रसङ्गमा कोट्याउँदैछु। मातृदेवो भवपछि पितृदेवो भव, जसले हामीलाई जन्म दिनुभयो माता, र जन्म दिइसकेपछि हामीलाई कर्म दिने पिता। पिताको क्षमता, माताको ममता र गुरुको ज्ञानको सीमा हुँदैन। यिनीहरूलाई कहिले पनि धुत्कार्नु हुँदैन। पिताको जीवनमा अत्यन्त महत्त्वपूर्ण स्थान हुन्छ। पितालाई दोस्रो देवताको रूपमा, जिउँदा देवताको रूपमा दर्जा दिएको छ। पितुर्दश गुणा मान्य गौरवेणा तिरिच्यते, पितुर्दश गुणा माता गौरवेणा तिरिच्यते। आमा पिताभन्दा 10 गुणा मान्य हुन्छन् भने दोस्रो नम्बरमा पिता नै देवता हुन्। र माता र पितापछि हाम्रो देवता को हो त भन्दाखेरि आचार्य देव हो। हाम्रा स्मृति पुराणहरूले सिकाउँछन् कि हाम्रो देवता भनेका गुरु पनि हुन्। गुरुर् ब्रह्मा गुरुर् विष्णु गुरुर्देवो महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु किन देवता हुन् त भन्दाखेरि अज्ञानान् तिमिरान्धस्य ज्ञानाञ्जन शलाकया चक्षुः उन्मिलितं येन तस्मै श्री गुरवे नमः। गुरु हाम्रा टिचर। गुरुको अर्थ घरमा आएर पूजा गर्ने, घरमा आएर पण्डित्य गर्ने ब्राह्मण होइनन्। हामी यसरी नबुझौँ कि गुरुको अर्थ प्रवचन गर्ने प्रवक्ता, धार्मिक कुरा गर्ने गुरु मात्र गुरु होइनन्। हाम्रा वास्तविक गुरु को हुन् त भन्दा जसले हामीलाई नर्सरीमा क ख सिकाए, शिशु कक्षा पढ्दाखेरि क ख सिकाए, जसले हामीलाई ABCD भन्न सिकाए, जसले हामीलाई पुस्तकको ज्ञान दिए, त्यो ज्ञान मार्फत हामी बिस्तारै बिस्तारै ज्ञानको सिँढी चढ्दै गयौँ। हामी अन्ध्यारो दुनियाँमा फसिरहेको बेलामा, अँध्यारो दुनियाँमा हामी बसिरहेको बेलामा हामीलाई ज्ञान रूपी एउटा सलाई कोरेर, काँटी कोरेर त्यो उज्यालो संसारमा लैदिने गुरु नै हाम्रा तेस्रा देवता हुन्। चक्षुः उन्मिलितं येन तस्मै श्री गुरवे नमः। अज्ञान रूपी अन्धकारमा डुबिरहेको व्यक्तिलाई ती प्राथमिक शिक्षा पढाउने शिक्षकहरू नै वास्तविक गुरु हुन्छन्, उनीहरू पनि देवता हुन्। हामी आफ्नो घरमा पूजा गर्न आउने ब्राह्मणलाई त गुरु भन्छौँ, नमस्कार गर्छौँ, तर जसले हामीलाई पढाउनुहुन्छ, हामी कहाँ समाचार सुन्नमा आउँछ गुरुहरूलाई कालो मोसो लगाइयो, हामी कहाँ सुन्न आउँछ क्याम्पस प्रमुखलाई विद्यार्थीहरूले कालो मोसो लगाए आदि इत्यादि कुराहरूले अत्यन्त खिन्नता बोध हुन्छ। किनकि वास्तवमा गुरुहरू भनेको त्यो स्थानमा राख्नको लागि होइन। गुरुहरू सदा सर्वदा सम्मानका योग्य हुन्छन्। गुरुहरूलाई सम्मान नगरेसम्म हामीले आफ्नो सम्मान प्राप्त गर्न सक्दैनौँ। गुरुलाई ब्रह्म भनिएको छ, हामीभित्र ज्ञानको सृष्टि गरिदिन्छन् गुरुले। तसर्थ गुरु ब्रह्माका समान हुन्। गुरु देवो महेश्वरः, गुरु साक्षात् परब्रह्मा, गुरु विष्णु। भगवानले भन्नुहुन्छ कि गुरु भनेका त विष्णु पनि हुन्। किन विष्णु हुन् त भन्दाखेरि हामीभित्र शिक्षालाई भरिदिएर, हामीभित्र ज्ञान भरिदिएर, हामीभित्र नलेजको एउटा सेक्टरलाई फुलफिल गराएर गुरुहरूले हामीलाई यो संसारमा आफूलाई पाल्ने र अरूलाई पनि पाल्ने, परिवारलाई पाल्ने एउटा क्षमताको विकास गराइदिन्छन्। तसर्थ गुरुलाई विष्णु पनि भनिन्छ। गुरुर्देवो महेश्वरः अनि संहारकर्ता, भगवान शङ्करलाई जसरी सृष्टिको संहारकर्ता भनिएको छ, त्यसै गरी गुरुले हामीभित्र भएको अज्ञानतालाई, हामीभित्र भएको कमी कमजोरीलाई औँल्याएर अगाडि गाली गरेर हुन्छ, फकाएर हुन्छ, कसरी हुन्छ, गुरुहरूले हामीलाई शिक्षा दिनुहुन्छ। त्यस्ता गुरुहरूलाई कहिल्यै पनि अपमान गर्नु हुँदैन। कानमा गायत्री मन्त्र फुक्ने मात्र गुरु होइनन्, ती गुरुहरू हाम्रा प्रमुख गुरु हुन् जसले हाम्रो जीवनमा पहिलोपटक शिक्षाको सञ्चार गराइदिए। यी तीनवटा देवता माता पिता गुरु, अघि पनि भनिसकेँ, माताको ममता, पिताको क्षमता र गुरुको ज्ञानको कुनै पनि प्रकारको सीमा हुँदैन। यिनीहरू अच्छेद्य हुन्छन्, यिनीहरू अभेद्य हुन्छन्। तर माता पिता गुरुको के इच्छा हुन्छ भने सर्वत्र जयमन विच्छेद शिष्यादिच्छेद पराजयम, सर्वत्र जयमन विच्छेद पुत्रादिच्छेद पराजयम। गुरुको चाहना हुन्छ सबैको अगाडि म सबैभन्दा विद्वान बनौँ, तर गुरुले आफ्नो शिष्यलाई के देख्न चाहन्छन् भने सबैलाई मैले जितेर आए पनि मेरो शिष्यले मलाई हराइदियोस्। पिताले पनि चाहन्छन् संसारमा सबैले मलाई क्षमतावान भनुन्, म भन्दा श्रेष्ठ कोही नहोस्, तर मेरो छोरा, मेरो सन्तान मभन्दा श्रेष्ठ होस्। सर्वत्र जयमन विच्छेद शिष्यादिच्छेद पराजयम, सर्वत्र जयमन विच्छेद पुत्रादिच्छेद पराजयम। मेरो छोराले मैले भन्दा धेरै कीर्ति लाभ गरोस्, मेरो छोराले मैले भन्दा धेरैभन्दा धेरै धन सम्पत्ति आर्जन गरोस्, मेरो छोराले मैले भन्दा धेरै नाम कीर्ति यो संसारमा प्राप्त गरोस् भन्ने चाहना पिताको पनि हुन्छ। यसै गरी माताको पनि आफ्नो सन्ततिप्रति सदा सर्वदा, किनकि सबैभन्दा बढी निस्वार्थ रूपमा सन्ततिलाई यदि कसैले हेर्छ भने उनी माता हुन्। हाम्रा पञ्चायन देवताभन्दा पहिला हाम्रा जिउँदा देवताहरू माता पिता गुरुको पूजा गरिसकेपछि बल्ल हामी देवताको पूजा गर्न लायक हुन्छौँ। यदि माता पिता गुरुको जीवनमा पूजा छैन, माता पिता गुरुप्रति जीवनमा सम्मान छैन भने हामी त्यसपछि गएर चाहे जतिसुकै देवताहरूको पूजा गरौँ, जतिसुकै मन्दिर धाउँ, त्यसको कुनै पनि प्रकारको अर्थ रहँदैन। यस्य रागादिना नो मनो दूषितम तेन काशी अयोध्या गता वा न वा येन माता पिता सेवया पूजितौ मन्दिरे तेन पूजा कृता वा न वा। जसको मनमा कुनै पनि प्रकारको कसैप्रति ईर्ष्या छैन, जसले कसैलाई पनि नराम्रो सोच्दैन, जसले सदा सर्वदा अरूको भलो चाहन्छ, त्यस्तो मान्छेले काशी किन जानु पर्यो? यस्य रागादिना नो मनो दूषितम, अरूप्रति मनमा कुनै पनि प्रकारको नराम्रो भाव छैन भने काशी गइरहनु पर्दैन, गङ्गा गएर नुहाइरहनु पर्दैन। तर एन माता पिता सेवया पूजितौ मन्दिरे तेन पूजा कृता वा न वा, जसले आफ्ना प्यारेन्ट्स, आफ्ना माता पितालाई हेरे, जसले माता पिताको सेवा गरे, जसले माता पितालाई वृद्धावस्थामा केयर गरे, उनीहरूले पनि मन्दिरमा गएर पूजापाठ गरिरहनु पर्दैन, गएर धुप बालिरहनु पर्दैन। माता पिता वृद्धाश्रममा अनि मन्दिर मन्दिर तीर्थ तीर्थ धाएर त्यो धर्म कदापि हुँदैन। आफ्ना सन्ततिलाई, आफ्ना छोराछोरीलाई पाल्नको लागि धाइयामा अनि सानो कुकुरको बच्चालाई हामी आफ्नो बेडरुममा राखेर उसलाई सलबलाउँछौँ। यो संस्कृतिले हामीलाई कहिले पनि उच्च स्थानमा पुर्याउन सक्दैन। हाम्रो संस्कृति, हाम्रो सभ्यता भनेको हाम्रो शास्त्र हो। शास्त्रले देखाएको बाटो नै सर्वोच्च र सबैभन्दा श्रेष्ठ मार्ग हो। यो मार्गलाई यदि जीवनमा अपनाउन सक्यौँ भने हामी कहिले पनि दुःखी हुँदैनौँ। संसारमा मान्छेसँग सम्पत्ति छ, धन छ, पैसा छ, सबै कुरा छ, तर मान्छे अनह्याप्पी छ, सुखी छैन। किनभने उसले वास्तविक बाटो बिर्सिएको छ। किनकि बुढा बाबामा सँगै हुँदाखेरिको आनन्द, ती बालबच्चा आफ्ना बालबच्चालाई आफ्नो स्तनपान गराउनुको आनन्द, आफ्नो बच्चालाई आफ्नो हातले खुवाउनुको आनन्द धाइयामाबाट हुन सक्दैन। तसर्थ त त्यही हामी उमेर रहँदाखेरि हाम्रा बालबच्चाको केयर गर्दैनौँ अनि बुढेसकालमा बच्चाले हाम्रो केयर गर्दैन। तसर्थ हाम्रो पहिलो कर्तव्य के हो भने आफ्ना मातापिता, गुरु अनि बालबच्चा, यिनीहरू, किनकि बच्चालाई पनि भगवान भनिएको छ, बन्दो बालरूप सोही रामु। यी सबैलाई हेरिसकेपछि अब हामी मेन प्रसङ्गमा आउँ कि पञ्चायन देवता गणेश, दुर्गा, शिव अनि विष्णु र सूर्य, यी पाँचवटा देवताको पूजा किन गरिन्छ र कसरी गरिन्छ? भगवान गणेशलाई सबैभन्दा पहिला किन पूजा गरिन्छ? यसमा एउटा शास्त्रीय प्रसङ्ग छ। किनकि हामी आधुनिकताका नाममा हामी धेरै उच्छृङ्खल पनि बन्नु हुँदैन। हामी आधुनिक छौँ, हामी मोडर्न छौँ, यस मानेमा यो होइन कि हामी आफ्ना शास्त्रहरूलाई नै बिर्सौँ, हाम्रा आफ्नो पुराणहरूलाई नै बिर्सौँ। हाम्रा शास्त्रहरू नै हाम्रा ज्ञानका पुञ्जहरू हुन्। हाम्रा सारे गम पधनिसा सामवेदको सुर नै अनेक प्रकार अहिलेको आधुनिक सङ्गीतको मेन थलो हो। हाम्रा शास्त्रहरू नै हाम्रा समग्र सबै संरचनाहरूका प्रमुख स्रोत हुन्। र यहाँ भगवान गणेशको पूजा किन पहिला गरिन्छ, प्रथम पूजा गणेशलाई किन गरिन्छ त भन्दाखेरि गणेश पुराणमा एउटा प्रसङ्ग आउँछ कि एकपटक सबै देवी देवताहरूमा एक प्रकारको विवाद भयो कि पहिला कसको पूजा गर्ने, कसलाई सबैभन्दा श्रेष्ठ देवता मान्ने। त्यहाँ सबैले भन्न थाले कि मान्छेको जस्तो स्वभाव त्यस्तै खालको स्वभाव देवताहरूमा पनि हुन्छ आफ्नो। उनीहरूले के भने त भन्दाखेरि मेरो पूजा हुनुपर्छ, कसैले इन्द्रले भने मेरो पूजा हुनुपर्छ, विष्णुले भने मेरो पूजा हुनुपर्छ, ब्रह्माजीले भने मेरो पूजा हुनुपर्छ, शङ्कर भगवानले भन्नुभयो मेरो पूजा हुनुपर्छ। तर भगवान शङ्करले अन्तिममा त्यो राउन्डबाट आफूलाई अलग्याउनु भयो, म यो रेसमा छैन। भगवान शङ्करले भन्नुभयो म यो पहिला पूजा मेरो गरिनुपर्छ भन्ने रेसमा छैन। भगवान शङ्कर त्यागको प्रतिमूर्ति पनि हुनुहुन्छ। भगवान शङ्करले जीवनमा सबै कुरा त्याग गरेको उहाँको प्रतिबिम्बबाट प्रतिबिम्बित हुन्छ। र त्यहाँ जब सबैजना देवी देवताहरूले निर्णय गरे यो सारा ब्रह्माण्ड जसले सबैभन्दा पहिला घुम्छ त्यसलाई सबैभन्दा पहिला पूजा गरिन्छ। सबैजना देवी देवताहरू आफ्नो वाहन लिएर, आफ्नो गाडी लिएर, आजकल जस्तो गाडी हुन्छ, पजेरो हुन्छ, मर्सिडिज हुन्छ, बाइक हुन्छ, स्कुटर हुन्छ, देवी देवताहरूको पनि आफ्ना आफ्ना साधनहरू छन्। ती साधनहरूमध्ये इन्द्रले ऐरावत नामको हात्ती लिएर ब्रह्माण्डको चक्कर लगाउन सुरु गरे। भगवान गणेशका दाई कार्तिकेयले मयूरमा बसेर संसारलाई घुम्न थाले। सबै देवी देवताहरूको एक से एक वाहन थियो, तर भगवान गणेशको वाहन भनेको सानो मुसा थियो। अब त्यो मुसालाई लिएर संसार ब्रह्माण्ड घुम्न त असमर्थ नै भइन्छ नै, त्यो सानो मुसाले कसरी सारा ब्रह्माण्ड डुल्न सक्थ्यो? गणेशजी चिन्तित भएर बसिरहनु भएको थियो, अब त मेरो सुरुमा पूजा नहुने भयो। त्यो मुसाले गएर भगवान गणेशलाई भन्छ, गणेशजी तपाईँलाई म एउटा आइडिया दिन्छु, म तपाईँलाई एउटा कुरा बताउँछु। भगवान्ले भन्नुभयो के भन त? एउटा कुरा यस्तो कुरा बताउँछु जुन कुराबाट तपाईँ संसारमा सबैभन्दा पहिला पूजा गर्न योग्य बन्नुहुनेछ। के त भन्दाखेरि हेर्नुहोस्, तपाईँको पृथ्वी भनेको नि मातापिता हुन्, तपाईँको सुमेरु पर्वत भनेको नि मातापिता हुन्, तपाईँको समुद्र भनेको नि मातापिता नै हुन्, सब थोक। किनकि यदि मातापिता नभए त हाम्रो जन्म नै हुँदैन। भनेपछि मातापितालाई यदि सेवा गरियो, मातापिताको पूजा गरियो भने हाम्रो पूजा हुन्छ। मातापितालाई तपाईँले परिक्रमा गर्नुहोस्, अरू कुरा छोडिदिनुहोस् भनेर त्यो मुसकले भगवान गणेशलाई आइडिया दिइसकेपछि भगवान गणेश मुसामा बसेर त्यही कैलाश पर्वतको वरिपरि घुम्नुभयो र आएर भन्नुभयो, तमेव माता च पिता तमेव, तमेव बन्धुश्च सखा तमेव, तमेव विद्या द्रविणम तमेव, तमेव सर्वम मम देव देव। हे माता पार्वती, हे पिता शिव, तपाईँ नै मेरो माता पिता हुनुहुन्छ, तपाईँ नै मेरो बन्धु हुनुहुन्छ, तपाईँ नै मेरो सुख सखा हुनुहुन्छ, तपाईँ नै मेरो सम्पत्ति हुनुहुन्छ, हजुरहरू माता पिता नै मेरो सबै थोक हुनुहुन्छ भनेर स्तुति गर्नुभयो। अन्ततोगत्वा भगवान शङ्करले र अन्यान्य सबै देवताहरूले भगवान गणेशको त्यो कृत्यलाई, भगवान गणेशको त्यो एक्टिभिटिजलाई मन पराएर गणेशले जुन थ्योरी ल्याए, गणेशले जुन सिद्धान्तको प्रतिपादन गरे, संसारमा सबैभन्दा पहिला पूजा हुने योग्य गणेश नै छन्। किनकि उनले मातापिताको जुन महत्त्व थियो त्यो महत्त्वलाई बुझे। यसरी भगवान गणेशलाई मातापिताकै चक्कर लगाएको हुनाले, मातापिताकै सेवा गरेको हुनाले, मातापिताकै नजिकमा बसेको हुनाले सबैभन्दा पहिला पूजा गरियो। यसै गरी भगवान गणेशलाई पूजा गरियो। भगवान गणेशलाई पूजा गरिसकेपछि भगवान नारायणलाई पूजा गरिन्छ, किनकि देवताहरूमा भगवान नारायणको पनि एउटा उच्च स्थान छ। भगवान नारायणमा जति सहनशक्ति अरू कसैमा पनि छैन। महर्षि भृगुले एकपटक ब्रह्मा विष्णु महेश्वरको परीक्षा लिनलाई जानुभयो। परीक्षा लिँदै गर्दाखेरि ब्रह्मा विष्णु महेश्वरमा सबभन्दा पहिला कसलाई पूजा गर्ने त भनेर जब उहाँले परीक्षण लिन थाल्नुभयो, श्रीमद् भागवत महापुराणमा यसको प्रसङ्ग आउँछ। हाम्रा पुराणहरू धेरै छन्, जति जति पुराण सुन्दै गयो उति धेरै आनन्द आउँछ। हिजो हेरेको सिरियल, हिजो हेरेको फिल्म आज हेर्दा धेरै मजा आउँदैन, त्यो धेरै आनन्द आउँदैन। तर कृष्ण कथा जतिपटक सुन्यो उति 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 रसिला लाग्छन्, रामका कथा जति सुन्यो उति उति रसिला लाग्छन्, हाम्रा पुराणहरूको कथा जति सुन्यो उति उति रसिला मिठा मिठा लाग्छन्। त्यहाँ भगवान नारायणलाई भृगुजीले परीक्षा लिन जानुभयो। सबैभन्दा पहिला ब्रह्माजीकोमा जानुभयो। ब्रह्माजीकोमा जाँदाखेरि गएर नमस्कार पनि गर्नु भएन, म आउन सक्छु भनेर आज्ञा पनि लिनु भएन। ब्रह्माजीले क्रोधित हुँदै भन्नुभयो, तिमी यहाँबाट भागिहाल, गइहाल। उहाँले सोध्नुभयो। भृगुजीले विचार गर्नुभयो कि जोसँग क्रोध छ त्यो पूजा पहिलो त्यसलाई पूजा गर्न हुँदैन, त्यो श्रेष्ठ देवता हुन सक्दैन। ब्रह्माजीले क्रोध देखाउनु भयो। फेरि भगवान शङ्करकोमा जानुभयो कैलाशमा। कैलाशमा गइसकेपछि त्यहाँ पनि त्यस्तै खालको प्रवृत्ति देखाउनु भयो, न सम्मान न आदर न नमस्ते केही पनि गर्नु भएन। भगवान शङ्करले पनि भन्नुभयो, भृगु तिमी ऋषि भएर म देवताको सम्मान गरेनौ भनेर भगवान शङ्कर पनि त्यहाँ क्रोधित हुनुभयो। त्यति भइसकेपछि भृगुजीले भन्नुभयो, उहाँसँग पनि क्रोध छ। अब अन्ततोगत्वा क्षीरसागरमा भगवान नारायणलाई भेट्न गइसकेपछि भगवान नारायणलाई गएर सिधै गएर छातीमा चरण प्रहार गर्नुहुन्छ। चरण प्रहार गरिसकेपछि भगवानले भन्नुहुन्छ, हे ऋषि, मेरो यो बलियो छातीमा तपाईँको यो कोमल चरण पर्यो, कतै तपाईँको चरणलाई दुःख त भएन, कतै कष्ट त भएन भनेर भगवानले उल्टै महर्षि भृगुको त्यो चरणलाई सेवा गर्न थाल्नुभयो। भगवानको त्यो सरलता देखेर, भगवानको त्यो स्वच्छन्दता देखेर, भगवानको त्यो सच्चरित्रतालाई देखेर महर्षि भृगुले भन्नुभयो, ब्रह्मा विष्णु महेश्वरमा त सबैभन्दा पहिला गणेशजीपछि विष्णुकै पूजा हुनुपर्छ भनेर भगवान नारायणलाई तीन देवताहरूमा श्रेष्ठ देवता भनेर भनियो। त्यसै गरी देवीको पूजा किन गरिन्छ त भन्दाखेरि मातृशक्तिको शास्त्रमा महत्त्व छ। मैले पहिलोका श्रृङ्खलाहरू पनि भनिसकेको छु कि माताको स्थान के छ, स्त्रीको स्थान के छ, हाम्रो शास्त्रहरूमा महिलालाई कुन प्रकारको उच्च आदरमा राखिन्छ। माता दुर्गाको पूजा, माता देवीको पूजा, उहाँले महिषासुर जस्ता राक्षसहरूलाई वध गरेर देवताहरूलाई सुख दिएको उपलक्ष्यमा माता देवीलाई अनेक प्रकारका जयन्ती, मङ्गला काली, भद्रकाली, कपालिनी, दुर्गा क्षमा शिवा धात्री, स्वाहा स्वधा नमोस्तुते, कतै जयन्ती भनेर, कतै काली भनेर, कतै मङ्गला भनेर, कतै भद्रकाली भनेर, कतै गुह्येश्वरी भनेर अनेक प्रकारले माता दुर्गाको पूजा गरियो। तसर्थ हाम्रो पूजामा पनि भगवान गणेशको, भगवान शिवको, भगवान विष्णुको पूजापछि माता दुर्गाको पूजा अनिवार्य रूपमा हुन्छ। र भगवान शिवको पूजा किन अनिवार्य रूपमा गर्नुपर्छ त भन्दाखेरि दक्ष प्रजापतिले सबै देवी देवताहरूलाई बोलाएर यज्ञ गरे, तर भगवान शिवको अपमान गरे। दक्ष प्रजापतिका ज्वाइँ हुनुहुन्थ्यो भगवान शिव, हुनुहुन्छ पनि। हाम्रा शास्त्रहरूले भन्छन् कि दक्ष प्रजापतिकी छोरीलाई भगवान शङ्करले विवाह गर्नुभयो र भगवान शङ्करले दक्ष प्रजापतिकी छोरीलाई विवाह गरे पनि भगवान शङ्करको त्यो एक्टिभिटिज, भगवान शङ्करको त्यो प्रवृत्ति कस्तो खालको भने शमशानमा बस्ने, खरानी लगाएर बस्ने, नाकको माला बाघको छाला लिएर हिँड्ने, त्यस्तो देखेर ती दक्ष प्रजापति जो कि राजा थिए, उनका सन्तति, उनकी छोरीले दुःख पाइरहेको अवस्था देखेर हुन त माता सती खुसी हुनुहुन्थ्यो, ह्याप्पी हुनुहुन्थ्यो, तर उनका पिताको लागि चाहिँ यो ज्वाइँ मसानहरूसँग हिँड्ने, यस्तोलाई म पूजा गर्न सक्दिनँ भनेर पूजामा बोलाउनु भएन। नबोलाइसकेपछि माता सतीले भन्नुभयो, ज्वाइँलाई नबोलाए पनि हामी त गइदिउँ भनेर भन्दाखेरि भगवान शङ्करले भन्नुभयो, मलाई निम्तो छैन, निम्तो नभएको ठाउँमा जानु हुँदैन, निम्तो नभएको ठाउँमा त कौवा मात्र जान्छ। तर अन्ततोगत्वा माता सती जानुभयो। गइसकेपछि गएर देख्नुहुन्छ सबै देवी देवताको पूजा भइरहेको छ, तर भगवान शिवको पूजा भएको छैन। यस्तो देखेर माता सतीले आफ्नो देह त्याग त्यहाँ अग्निकुण्डमा गर्नुभयो। हामीले स्कन्द पुराणको स्वस्थानी व्रतमा पनि यस्ता कथाहरू सुन्छौँ, तर यो कथा शिव महापुराणमा छ। र त्यति भइसकेपछि भगवान शिवले थाहा पाउनुभयो, सतीले देह त्याग गर्नुभयो भनेपछि आफ्नो जटाबाट बलभद्र नाम गरेका एकजना आफ्नो गणलाई उत्पन्न गरेर जाऊ र दक्ष प्रजापतिको त्यो यज्ञलाई विध्वंस गराइदियो भनेर पठाइदिनु भयो। बलभद्रले गएर सबै प्रकारका यज्ञलाई विध्वंस गराइदिए। अन्तमा भगवान शिवले गएर दक्ष प्रजापतिको अगाडि जाँदै गर्दाखेरि जब भगवान शिव दक्ष प्रजापतिको अगाडि पुग्नुभयो, त्यति बेलासम्म वीरभद्रले उनको शिर काटेर हवन गरिसकेका थिए। दक्ष प्रजापतिकी श्रीमती त्यहाँ आएर भनिन्, वीरभद्रले मेरो श्रीमानको शिर छेदन गरिदिए, म अब विधवा भएँ। हे भगवान शङ्कर, हजुर आशुतोष हुनुहुन्छ, आशुतोष्यति कुप्यति आशुतोष, जो छिट्टै रिसाउनुहुन्छ छिट्टै खुसी हुनुहुन्छ त्यस्ता भगवानलाई आशुतोष शङ्कर भनिन्छ। हे भगवान शङ्कर, हजुर प्रसन्न भएर मेरा श्रीमानलाई फिर्ता गरिदिनुहोस् भन्दै गर्दाखेरि भगवान शङ्करले भन्नुभयो, गणहरू जाऊ, जुन प्राणी पहिला भेटिन्छ त्यसैको शिर लिएर आऊ, त्यसैलाई हामी जोडिदिन्छौँ। अगाडि जाँदै गर्दाखेरि एकजना बाख्राको पाठो भेटियो, जसलाई हामी बोका भन्छौँ। त्यो बोकाको शिर ल्याएर दक्ष प्रजापतिको शिरमा ल्याएर जोडियो। नन्दीले श्राप दिएका थिए, तिमीले भगवान शिवको अपमान गर्यौ, तसर्थ तिमी बोका हुनु भनेर श्राप दिएको हुनाले दक्ष प्रजापतिको शिरमा ल्याएर बोकाको टाउको भिराइयो। यसरी भगवान शिवको पूजा नगर्नाले सबै यज्ञ असफल हुने हुनाले सबै देवी देवताहरूले पुनः भगवान शिवको त्यहाँ स्थापना गरेर पूजा गरेर भगवान त्यो यज्ञलाई पूर्णता दिए। यसरी भगवान शिवको अनिवार्य रूपमा पूजा गर्नुपर्छ भनेर शास्त्रहरूमा उल्लेख गरिएको छ। शिवद्रोही मम पूजा नपावा, भगवान रामले पनि रामायणमा भन्नुभएको छ कि जसले शिव भगवानको अनादर गर्छन्, जसले शिव भगवानलाई मान्दैनन्, तिनीहरूले मेरो पूजा पाउन सक्दैनन्। शिवलाई मात्र होइन, गङ्गा गए गङ्गादास, जमुना गए जमुनादास, जुन देवी देवताको अगाडि गइन्छ ती देवी देवतालाई सम्मान गर्नुपर्छ, पूजा गर्नुपर्छ। म त यो यसको भक्त हो भनेर व्यर्थ विवाद गर्नु हुँदैन। हाम्रो नेपालको समस्या के छ भने यहाँ हामी साम्प्रदायिकतामा हामी अल्झिएका छौँ। कसै कोही वैष्णव भनेर लागिरहेका छन्, वैष्णवहरूको एउटा समूह बनाएका छन्, कोही शैव हामी जोगी भनेर एक प्रकारको समूह बसेको छ, कोही हामी हरे कृष्ण हो भनेर उनीहरू एक प्रकारको कुराकानी गर्छन्। यी सबै समूहगत विषमता, समूहगत विभिन्नता गर्नु हुँदैन।
देवता त एउटै हुन्, सबैलाई समान रूपले हेर्न सक्नुपर्छ। हामी साम्प्रदायिकतामा अल्झेको हुनाले हामीले वेदलाई हेरेनौँ, हामीले हाम्रा पुराणहरूलाई हेरेनौँ, हामीले हाम्रा शास्त्रहरूलाई हेरेनौँ, तसर्थ हामी सम्प्रदायमा अल्झ्यौँ। सम्प्रदायमा अल्झिने होइन, कुनै पनि विशेष सम्प्रदायको होइन, हामी त समग्र मानवको। अयम निजः परोवेति गणना लघुचेतसाम उदार चरितानाम तु वसुधैव कुटुम्बकम। म यो देवताको पूजा हो, म यो देवताको पूजक हो, म यो देवताको पुजारी हो, म यो देवताको भक्त हो भनेर व्यर्थको विवाद गर्नुभन्दा सबै देवी देवताहरूको उत्तिकै स्थान छ संसारमा। यो शरीर हेर्नुहोस् त, खुट्टा नभए पनि काम छैन, आँखा नभए पनि काम छैन, काम नभए पनि काम छैन। यसै गरी जब पञ्चायन देवता गणेश, दुर्गा, शिव अनि विष्णुको पूजा गरिसकेपछि अन्तिममा गएर हाम्रा प्रत्यक्ष देवताको हुन् त भन्दा दिवाकर भगवान सूर्यको पूजा पनि अनिवार्य रूपमा गर्नुपर्छ, किनकि भगवान सूर्यले नै हाम्रो जिन्दगीमा नयाँ दिनको सुरुवात दैनिक रूपमा गराउनुहुन्छ। यज्जाग्रतो दूरमुदैति वन्तदु सुप्तस्य तथैवति दूरङ्गमन ज्योतिखान ज्योतिरेकन तन्मे मनः शिवसङ्कल्पमस्तु। यजुर्वेदको एउटा मन्त्रले भन्छ कि बिहान जाग्दै गर्दाखेरि टाढाबाट कुनै एउटा ज्योति उदाउँछ, साँझ पनि त्यो टाढा कतै गएर त्यो हराउँछ, त्यो एउटा ज्योति मेरो मनमा आएर बसिदियोस्, त्यो ज्योति मेरो दिमागमा आएर बसिदियोस्, त्यो ज्योति मेरो हृदयमा आएर बसिदियोस्, त्यो ज्योति मेरो मनमा आएर बसिदियोस्, जसले गर्दाखेरि मेरो मनमा अन्धकार नहोस् भनेर, मेरो मनमा सत्य शिवको सङ्कल्प होस्, कल्याणको सङ्कल्प होस् भनेर पनि भगवान सूर्यको पूजा गरिन्छ। माता पिता गुरु अनि बालबच्चाको सम्मानपछि पञ्चायन देवता गणेश, दुर्गा, शिव अनि विष्णु र सूर्य, यी पञ्चायन देवताको पूजा जीवनमा अनिवार्य रूपमा गर्नुपर्छ भन्दै हाम्रो कार्यक्रमको समय लगभग लगभग सकिसकेको छ। स्वस्थ रहनुहोला, मस्त रहनुहोला, व्यस्त रहनुहोला। होरा दर्शन र नेपाल टेलिभिजन हेर्न नबिर्सिनुहोला भन्दै अहिलेलाई बिदा दिनुहोस्। हस्त धन्यवाद, नमस्ते।
ॐ भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्।